दर्शकवृन्द पक्नुहोस् त, चुपचाप घन्टीमा छाप, सुनको डल्लो घरैमा राखेर गरिबीलाई खोलैमा फालेर अब तपाईँहरू आउनुभयो होइन त सडकमा, जहाँ चाहिँ बालेन्द्र सरकारलाई विरोध गर्नु, जहाँ तपाईँले भोट हालेर जिताउनु भयो, अहिले सडकमा आएर चाहिँ सुकुम्बासीलाई हटाउनु पाउँदैन भनेर तपाईँहरू रोडमा उत्रिनु भयो होइन त। यसको वास्तविकता पनि के हो बुझाउन त। नमस्ते, म देवेन्द्र लिम्बू। आज भने दुई चारवटाको कुरालाई हामी छलफल गरौँ। यो भिडियो एकछिन अन्तिमसम्म हेर्नुहोस् है त। पहिलो कुरा चाहिँ म सामाजिक सञ्जालमा के देख्दैछु भने यहाँका 77 जिल्लामा चाहिँ सुकुम्बासी डोजर लाग्ने भएको छ, जहाँ चाहिँ ती असुरक्षित गुम्बा, चर्च, मन्दिरमा भकाभक बालेन्द्र शाहको डोजर चलिसकेको छ। पहिले काठमाडौँको मेयर हुँदा पनि चल्नु खोजेको हो, तर मेयरको शक्ति नभएपछि अहिले प्रधानमन्त्री भइसकेपछि चलेको हो। वास्तवमा तपाईँहरूले काठमाडौँमा अलिक यताउता पूर्वतिर पनि आइरहेछ, पश्चिमतिर पनि गइरहेछ। तपाईँहरूले त्यो हेर्दाखेरि तपाईँले काठमाडौँ मात्रै चल्यो भन्नुहुन्छ होला, तर यो 77 जिल्लामा चल्ने छ जहाँ असुरक्षित भएको ठाउँमा। अब दुई चारवटा मेयरले सामाजिक सञ्जालमा म सुकुम्बासी हटाउनु दिन्न भनेर सामाजिक सञ्जालमा चाहिँ उहाँहरू बोलेको छ। अब 84को चुनाव आउँदैछ, स्थानीय तहको मेयर बन्छु भनेर होला, तर जनतामा यति भ्रम पनि नछरौँ कि 84मा के तपाईँ मात्रै मेयर बसिराख्नुहुन्छ, जनताले तपाईँलाई मात्रै जिताउँछ। मैले धरानको आएन्द्र बेगा मेयरज्यूले पनि म रहिन्जल म सुकुम्बासी बस्ती हटाउनु दिन्न भनेको छ। यहीँ इटरीको मेयर लगायत सबै मेयरहरूले त्यसरी भनिसकेको अवस्था छ। तर के अब 83 भयो, 84 आउनु त एकै वर्ष मात्रै छ, 84 पछि त अरूले जनताले जिताउँछ होला नि त होइन, तपाईँ मात्रै मेयर त बस्नुहुन्न। त्यस कारणले यो बालेन्द्र राष्ट्रिय स्वतन्त्र पार्टीको अभियान भनेको पहिला सुकुम्बासी अव्यवस्थितलाई हटाउने। तपाईँहरू यो हेर्नुहोस्, थापाथलीमा पहिला यहाँ डुबेको छ खोलाले, र अहिले त्यो के बन्नु खोज्दैछ र सधैँ त्यो खोलाले डुबाउने हो भनेर उहाँले के व्यवस्थित गर्नु खोजेको होला। जहाँ भोट ब्याङ्क गर्नुको लागि त पक्कै बालेन्द्र शाहले यो त गर्नु नपर्ने, सबैमा यो शङ्का छ, तपाईँहरूलाई नि शङ्का होला। तपाईँले यति मैले बस्ती हटाइसकेपछि त्यो नि 77 जिल्ला पालो आउँछ, 5 वर्ष छ अझै, 3 महिना राम्ररी बितेको छैन, 4 महिना बितेको छैन, 5 वर्षमा हुन्छ। त्यस कारणले तपाईँहरू धैर्य रहनुहोस्, पालो आउँछ। 84मा अब स्थानीय तहको सरकार मेयर पनि को को रहन्छ को को रहँदैन त्यो ढुक्कै हुनुहोस् कि अहिले भोट ब्याङ्कको लागि तपाईँहरू त्यो चाहिँ नलिनुहोस्। अहिले चाहिँ अध्यादेश ल्याएको कारण के हो त भन्दाखेरि सरकारले अब स्पिडमा काम गर्नु खोज्दै रहेछ भन्ने खालको बुझिन्छ। एउटा त सुकुम्बासी हटाएर बालेन्द्र सरकारले ठिक गर्यो कि बेठिक गर्यो, यसमा तल कमेन्ट गर्नुहोस्। र सुकुम्बासी हटाउनु हुन्थ्यो कि हुँदैन थियो त्यो पनि कमेन्ट गर्नुहोस्। मेरो विचारमा सुकुम्बासी त छ, थाहा छ, तर त्यहाँ हुकुमबासी धेरै भयो। तपाईँको हेर्नुहोस्, आठतले घरमा त्यो खोला थियो, तर नक्सा धनी पूजा कसरी दिए त, त्यो कसको कारणले दियो त? अब 8 तला 9 तला 10 तला बनाउने हाम्रो नेपालको कानुनमै छैन, संविधानमै छैन। त्यसरी अब यो घर भत्काउनु खोज्दाखेरि हिजो एउटा भ्रम पनि फैलाएको थियो, यो पनि सुकुम्बासी हो, तर त्यो सुकुम्बासी होइन रहेछ, त्यो सुकुम्बासी त्यो राईको होइन रहेछ भन्ने खालको उहाँले धनी पूर्जा नक्सा पछाडिसकेपछि हिजो बुलडोजर घुर्यो है। तर पनि अब केही यो अध्यादेश ल्याएर त्यसलाई हान्ने फेरि पनि योजना गर्दैछ बालेन्द्र शाहले। किन भन्दाखेरि दुई तिहाईको नजिक सरकार हो, यसपालि 5 वर्षमा यति के गर्नु चाहिँ भिजन छ, त्यति भिजन गरेर छोड्छ। उसले भोट दियोस् नदियोस् 5 वर्षमा मतलब भएन, तर म सिङ्गापुर, अस्ट्रेलिया, जापान बनाउँछु भनेको छ, तर नेपाल नेपाल बनाउँछु भनेको छ। तर हेरौँ बालेन्द्र सरकारको 5 वर्षमा कुन खालको परिवर्तन आउँछ त। तपाईँलाई लाग्छ कि बालेन्द्र शाहले सही गर्यो या विषय गर्यो कि श्रम संस्कृतिका अध्यक्ष हर्कराज साम्पाङले एक पक्ष रूपमा उहाँले कटाक्ष गर्दैछ? किन भन्दाखेरि उहाँको एकदम विपरीतले कटाक्ष गर्नु त सामान्य कुरा हो, किन खबरदारी पनि गर्नु पर्यो। त्यस विषय पनि जनताले गाली गलोच तथा विभिन्न रूपमा सामाजिक सञ्जालमा भइरहेछ। र अरू त त्यस्तै हो, यहाँनिर सरकार त छाएछ आफ्नो काम गरिरहन्छ, तर हाम्रो जनताहरू चाहिँ त्यहाँ कमेन्टमा आएर अश्लील शब्द प्रयोग गरी गाली गलोच गर्ने यस्ता चिजहरूबाट पनि हामी अलिकति विकसित हुनुपर्छ। सभ्य र भव्य भाषामा पनि गाली गर्न सक्छ मान्छेले, तर गाली गर्दाखेरि पनि अलिकति विचार पुऱ्याएर गाली गर्दाखेरि केही फरक पर्दैन। लोकतन्त्र हो, बोल्नु पाइन्छ। र यो सरकार निरङ्कुश भयो भनेर एकदम धेरै आक्रोशित भएछ। हेर्नुहोस्, अब म एउटा खुलासा गर्छु। पहिलाको सबै नेताहरूको थाहा छ, पार्टीहरू सबैलाई थाहा छ, तर सबै नेताहरूले ती सुकुम्बासी राखे एउटा पार्टीको आरमा, तर ती भाद्र सङ्गठनहरू होइन ती छ नि, तिनीहरूले किन चाहिँ आन्दोलन गर्दैन कि सुकुम्बासी किन हटाइयो भनेर। तर अहिलेको आन्दोलन के को लागि हो? भोट त तपाईँले चुपचाप घन्टीमा छाप भनेर एक छापे तपाईँले दिएकै हो होइन, दिनु त दिएकै हो नि होइन। अब हट्यो घर भत्कायो भनेर तपाईँहरू गुनासो गरेर अहिले सडकमा आएर आन्दोलन गर्नुको तात्पर्य चाहिँ के हो? सबै जनतालाई म यो कुराको प्रश्न गर्न चाहन्छु। तर यति मात्रै होइन, सुकुम्बासी मात्रै होइन, असुरक्षित घर जहाँ धनी पूर्जा लाल पूर्जा भएको पनि भत्काइँदैछ, यानि कि ठुलो खोलाले क्षति हुने 20 मिटरभन्दा यता हानिँदैछ। खासमा अहिलेको 72-73को संविधानले त पक्कै 100 मिटर त पक्कै त्यस संविधानमा लेखेकै होला, 100 मिटरभन्दा उता घर बनाउन नपाइने भनेर लेखेको होला। कम्ती नै 50-60 मिटरमा हुनुपर्थ्यो, तर 20 मिटरको भक्कभक धनी पूजा निकाले पनि, लाल पूजा निकाले पनि, त्यसको नक्सा निकाले पनि 3 तले 4 तले घर त बङलाङ बङलाङ अमेरिका अथवा इजरायलले चाहिँ माथिदेखि ठुलो ठुलो मिसाइल इजरायलमा हानेको जस्तै पुरा रणभूमि नै भए जस्तो माथिदेखि ड्रोन अथवा माथिदेखि क्यामेरा खिच्दा देखिरहेको अवस्था देखेको छ दर्शकबिन। त्यस कारणले तपाईँहरूले कस्तो लाग्छ यो विषयमा र सुकुम्बासी देशैभर हटाउनु पर्छ कि बालेन्द्र शाहले या हटाउनु पर्दैन? तल कमेन्टमा तपाईँले कमेन्ट लेख्नुहोस् कि बालेन्द्र शाहले सही गरे त यो विषयमा? के पहिलो भिजन यही थियो त? भारतले चाहिँ लिपुलेक तपाईँको कालापानी अर्थात् पर दार्चुला टुम्लिङको चाहिँ आउजाउत गर्नु मिल्छ भनेर त्यहाँ एउटा उहाँले प्रेस विज्ञप्ति पनि लिए र त्यस मात्रै होइन, त्यसमा चुनौती पनि दिए। तर बालेन्द्र शाहले चाहिँ यता सुकुम्बासीलाई चुनौती दिएर धुलो काटेर उडाउँदैछ भनेर कतिपयको आलोचना पनि बनेको छ बालेन्द्र शाह। र यो चर्चापछि यत्रो चाहिँ ध्वस्ता दुनियाँ बनाइसकेपछि के 5 वर्षमा उहाँलाई भोट मैले पाउँछु भनेर पनि आखिर बालेन्द्र शाह अगाडि बढेको त होइन होला, होइन? पहिला जस्तो भोट ब्याङ्क गरेर त्यहाँ खोलाको अनेकित चाहिँ सरकारी जग्गालाई त्यहाँ पनि राख्यो, यता पनि राख्यो। त्यो चाहिँ सुकुम्बासीको एउटा अध्यक्ष अथवा त्यहाँको टोले गुन्डै हुन्थ्यो अरे त्यहाँको सबै कुरा बुझ्दाखेरि। अहिले चाहिँ यसो विचार गर्दाखेरि सुकुम्बासी त छँदैछ, त्यो त सरकारले छानबिन गरेर हामी भूमि दिलाउँछौँ भनेको छ, त्यो हेर्नु बाँकी छ है दर्शकबिन, यो भिडियो सेयर गर्नु है। तर हुकुमबासीको त्यत्रो त्यत्रो घर अनि त्यो सबै हुकुमबासीले बनाउँछ अनि सुकुम्बासीलाई चाहिँ भाडामा तिराउँछ। यत्तिकै यो पोखराको त झन् एउटा कोठाको मात्र 30-35 हजार चाहिँ हुकुमबासीलाई तिराएछ, तर खास सुकुम्बासी बस्यो त्यहाँ चाहिँ। त्यो चाहिँ के हो? यसको छानबिन तबसम्म यो पूर्ण रूपमा जरासम्म गइँदैन तबसम्म हुकुमबासीले त गर्ने नै भयो होइन। तर आफ्नो सोझो पसिनाले आफूले काम गरेर बिजनेस गर्यो, जस्तै अहिलेको पूर्व गृहमन्त्री सुदन गुरुङले सेयर लायो, त्यस्तो त कमाएर लाउनु त मिल्छ नि। किन भन्दाखेरि तपाईँ हामी ऊ त्यो पल्लो घरो, ऊ त्यो माथिल्लो घरो, त्यो तल्लो घरोको भन्दा म माथिल्लो घरोमा पुग्छु भनेर चाहिँ पक्कै सङ्घर्ष र पसिना त बगाएकै हुन्छ। सही तरिकाले बिजनेस गर्नेले के पनि महिनाको 5-6 लाख कमाएको छ। सत्य कुरा बोल्नुपर्दा सिधा सिधा काम गर्दा नि मान्छेले कमाएको छ। त्यत्रो भ्रष्टाचार गर्नु पर्दैन, चोर्नु पर्दैन। अहिले त प्लेटफर्म छ, जति बिजनेस गर्दा नि टिकटकद्वारा पनि बिकेको छ अथवा युट्युब फेसबुक टिकटकले पनि पैसा दिएको छ। त्यस्तो आवश्यकता छैन कि दिमाग र एउटा चाहिँ म गर्छु भन्ने मान्छेले। तर ए म गर्दिनँ, झोला बोके हुन्छ, म झोलामै जान्छु, यसमै मलाई फाइदा छ, काम नगरेर पनि भात खानु दिएकै छ, अलिकति दायाँ बायाँ भयो भने सम्पत्ति नै भइहाल्छ भन्ने खालको किसिमले झोला बोक्नुभयो भने चाहिँ फेरि आउने फेरि पनि त्यही हो समयमा। त्यस कारणले विकास हुनको लागि कम्तीमा नि जनताको मानसिकता राम्रो हुनुपर्छ। तर बालेन्द्र शाहले सुकुम्बासी ध्वस्ता पारेर त्यहाँनिर जो उहाँलाई चाहिँ भूमि सुधार अथवा धनी पूर्जा अथवा उहाँले व्यवस्थित गरेन भने चाहिँ यो असाध्यै गलत हुनेछ। र तपाईँहरू जहीँ पनि स्थानीय सरकार हुन्छ, तपाईँहरूले म भत्काउनु दिन्न भन्ने खालको अभिव्यक्ति चाहिँ अब समाज सञ्जालमा सुन्नु नपरोस्। किनभने 84 भनेको एक वर्ष छ, 84मा सबै सरकार फेरिनेछ, त्यसपछि तपाईँ मात्रै रहनुपर्छ भन्ने छैन।
तपाईँलाई मात्रै भोट दिनुपर्छ भन्ने छैन। त्यस कारणले के हुन्छ भोलि भन्ने थाहा हुँदैन। यस कारणले भिडियो सक्दो सेयर गर्नुहोस्। मैले भनेको कुराहरू कुन कुनमा तपाईँले चित्त बुझ्यो, कुन कुनमा चित्त बुझेन तल कमेन्ट गर्नुहोस्। जय नेपाल।